क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले भन्यो, राम्रो प्रदर्शन गर, टिममा स्थान बनाऊ। राम्रो प्रदर्शन गर्न सकेनौ भने टिममा पनि स्थान बनाउन सक्दैनौ। यही लिग टूलाई हेर्ने हो भने Cricket World Cup League Two cycle अन्तर्गत अब जुनमा नेदरल्यान्ड र स्कटल्यान्डसँग नेपालले प्रतिस्पर्धा गर्दैछ र यस सिरिजको लागि क्यानले 48 जना खेलाडीहरूलाई क्लोज क्याम्पमा बोलाएको छ। कुनै जमाना यस्तो थियो जहाँ 15-20 वटा खेलाडीलाई क्यानले लिन्थ्यो, राष्ट्रिय टिममा खेलिरहेका खेलाडीहरूलाई लिएर त्यहीँबाट स्क्वाड बनाउने घोषणा गर्ने चलन रहेको थियो। तर यति बेला भने क्रिकेट वर्ल्ड कप लिग टूलाई लिएर क्यान कति धेरै सिरियस रहेको छ भन्ने कुरा यो 48 जना खेलाडीहरूबाट देख्न सकिन्छ। यति धेरै क्लोज क्याम्पमा खेलाडीहरू बोलाइएको छ र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जुन गरेको छ निर्णय, त्यो एकदमै राम्रो गरेको छ। अब कसरी छनौट हुन्छन् त खेलाडीहरू भन्दा अब यी 48 जनाबाट चारवटा टिममा डिभाइड गर्छ क्यानले, रेड, ब्लू, येल्लो, ग्रिन गरेर र त्यहाँबाट 12-12 जना खेलाडीहरू गरेर खेल खेलाइनेछ। यसरी टिम डिभाइड गरेर जब खेल खेलाइन्छ त्यहाँबाट उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूले नेपाली राष्ट्रिय क्रिकेट टिममा स्थान बनाउँछन् र Cricket World Cup League Two cycle अन्तर्गत उनीहरूले प्रतिस्पर्धा गर्ने खेल्ने मौका पाउनेछन्। र यसलाई चाहिँ जुन नयाँ कोच छन् स्टुअर्ट ल, उनले प्रत्यक्ष निगरानी गर्नेछन्। भनेपछि यति बेला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले कति सिरियसली यस Cricket World Cup League Two साइकलका खेलहरूलाई लिएको रहेछ भन्ने कुरा देख्न सकिन्छ। नेपाली क्रिकेटमा कति धेरै कम्पिटिसन रहेछ भन्ने कुरा देख्न सकिन्छ। विशेष गरी यस पीएम कप पश्चात जहाँ 48 जना खेलाडीहरू अटाइएको छ, त्यहाँ धेरैजसो अनुहार जसले पीएम कपमा शानदार प्रदर्शन गरेका छन्, ब्याटिङमा, बलिङमा उनीहरूलाई स्थान दिएको छ, धेरै नै नयाँ खेलाडीहरूलाई स्थान दिएको छ। र अब जुन नयाँ कोच आएका छन् उनले कुन कुन खेलाडीलाई पिक गर्छन् भन्ने कुरा हेर्न बाँकी रहेको छ। राम्रो प्रदर्शन गर्ने खेलाडीले पक्कै पनि मौका पाउनेछन्। कुनै जमाना यस्तो थियो जहाँ हामी सिनियर खेलाडीहरू हो र हामी चाहिँ टिममा हुनुपर्छ र क्यानले पनि त्यही अनुसारको स्क्वाडहरू घोषणा गर्ने गर्थ्यो भने अब चाहे जस्तो सुकै ठुलो खेलाडी होस्, चाहे जतिसुकै खेल खेलेको होस्, अब चाहिँ पर्फर्मेन्सको आधारमा चाहिँ क्यानले स्क्वाड घोषणा गर्ने देखिएको छ। हामीले यही भएको देखेका थियौँ जहाँ अन्डर 19 टिमलाई पनि क्यानले यसरी नै टिम बाँडेर खेल खेलाएको थियो र त्यहाँबाट खेलाडी छनौट गरेको थियो, जसले गर्दा हामीले अन्डर 19 विश्वकपको स्क्वाडमा हेर्ने हो भने धेरै जसो नयाँ खेलाडीहरूले मौका पाएका थिए। र अब यही लागू चाहिँ हुने भएको छ जहाँ राष्ट्रिय टिममा पनि क्यानले यसरी नै खेल खेलाएर त्यहाँबाट खेलाडीहरू छनौट गर्ने भएको छ। यो एकदमै राम्रो कुरा रहेको छ। तर पक्कै पनि हाम्रो जुन अहिले राष्ट्रिय टिमका खेलाडीहरू छन्, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कुशल मल्ल र अन्य खेलाडीहरू जुन पनि छन्, सोमपाल कामी, करण केसी, उनीहरू पक्कै पनि यस Cricket World Cup League Two cycle अन्तर्गत पर्नेछन्, आफ्नो स्थान बनाउनेछन्। तर त्यस पश्चात उनीहरूको प्रदर्शन हेरेर फेरि अर्को साइकलको लागि या अरू कुनै टुर्नामेन्टको लागि चाहिँ उनीहरूलाई आफ्नो स्थान बनाउन धेरै कठिन हुने देखिएको छ। र यी सिनियर खेलाडीहरूले पनि जुन Cricket World Cup League Two cycle अन्तर्गत छ आफ्नो बेस्ट पर्फर्मेन्स दिन जरुरी छ, किनभने उनीहरूले Cricket World Cup League Two cycle अन्तर्गत राम्रो प्रदर्शन गर्न नसके फेरि नयाँ खेलाडीहरूले मौका पाउने देखिएको छ र यो एकदमै राम्रो कुरा पनि रहेको छ। र विगतलाई हेर्ने भने हामीले जहिले पनि राष्ट्रिय क्रिकेट टिमबाट जहिले पनि 15-16 जना खेलाडीहरू फिक्स हामीलाई थाहा भइसकेको हुन्छ कि यो खेलाडीहरूले मौका पाउनेछन्। तर अब भने सिचुएसन अलिकति बदलिएको जस्तो देखिन्छ। यो Cricket World Cup League Two साइकलको पश्चात यदि जुन सिनियर खेलाडीहरू छन् उनीहरूको प्रदर्शन फेरि पनि आउन नसके भने नयाँ खेलाडीहरूले पक्कै पनि मौका पाउनेछन् र हामीले यस Cricket World Cup League Two cycle अन्तर्गत पनि धेरै नयाँ खेलाडीहरू, नयाँ अनुहारहरू देख्न सक्ने सम्भावना रहेको छ। तपाईहरुलाई जुन क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले 48 जना खेलाडीको एउटा क्याम्प राखेको छ त्यो कस्तो लागेको छ र त्यहाँबाट को को छनौट हुन सक्छ र कुन कुन खेलाडी नयाँ खेलाडीहरूले मौका पाउँछन् जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।